ल यही हो चैते दसैको लागि चाहिँ। के छ हौ गाउँघरतिर? खोइ त छैन केही पनि। हो दाजु के छ हौ खबर?
ठिकै छ भाइ।
ठिकै छ। ल हजुर, हामीहरूको चाहिँ इनार यस्तै हुन्छ होइन, पानी पिउने। ऊ तल अब झन् वैशाखतिर झन् सुक्छ नि होइन
यो 2 महिना त गाह्रै होला यो पानी खानलाई।
है। नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँहरूलाई हाम्रो भिडियोमा। अनि अहिले चाहिँ बिहानको 9 बजिया छ। 9 बजीतिरबाट आफ्नै घर आफ्नै आँगनबाट तपाईँहरूलाई भिडियो साभार गर्नलाई उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला। अनि म पनि हामी पनि एकदमै ठिकठाक छौँ, राम्रै छौँ, आनन्दै छौँ। अनि अहिले चाहिँ के भइरहेछ भने अहिलेको ताजा मौसम चाहिँ यता हाम्रो तराई मधेसतिर जुन यो भिडियो चाहिँ मैले तपाईँहरूलाई बनाएर देखाइरहेको छु, मेरो गाउँ कहाँ हो, यो कुन ठाउँ हो, के कस्तो हो त्यो लाग्न सक्छ हजुरहरूलाई। म तपाईँहरूलाई थोरै भनिहाल्छु। यो चाहिँ हाम्रो मधेसमा पर्छ, चाहिँ प्रदेश नम्बर 2, त्यस पछाडि धनुषा जिल्ला, अनि त्यस पछाडि मिथिला नगरपालिका र वडा नम्बर 5 बिश्रामपुर भन्ने हाम्रो गाउँ। र हाम्रो पुरानो पुरानो भिडियोहरू तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। यसै गाउँको चाहिँ सेरोफेरो र यसै गाउँको रहनसहन र यस गाउँकै चाहिँ मान्छेहरू हाम्रो भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ है त। अब गाउँघरको बारेमा कुराकानी गर्नु पर्दाखेरि अब गाउँघरको चाहिँ उन्नति, प्रगति, विकास होइन त्यो एकदम केही पनि छैन, पुरै ठप्प जस्ताको त्यस्तै हाम्रो गाउँ होइन। आजभन्दा चाहिँ 10-15 साल जस्तो थियो गाउँघर हाम्रो, अहिले पनि त्यस्तै छ। न यहाँनिर यहाँका चाहिँ स्थानीयहरूका लागि, यहाँका जनताका लागि चाहिँ स्तर उन्नतिका लागि चाहिँ विकासका लागि लगायत धेरै कुराहरू छन्। धेरै समस्या चाहिँ अभावै अभावमा बाँचेको हाम्रो जिन्दगी यसै गाउँघरको सेरोफेरोमा रहेर तपाईँहरूलाई भिडियो देखाइराखेको छु। अनि भिडियो कस्तो लागिरहेछ त्यो चाहिँ तपाईँहरूले यसो लाइक कमेन्ट गर्नुहोला र मन परेदेखि चाहिँ सेयर पनि गर्नुहोला। र यदि हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने ट्याक्कसँगले सब्सक्राइब गरेर साथ दिनुहोला है त भन्न चाहन्छु। र आज चाहिँ अब के कस्तो हुन्छ गाउँघरमा, तपाईँहरूलाई चाहिँ गाउँघरतिर चाहिँ अब नघुमाएको पनि निकै दिन भयो जस्तो लागिरहेछ। र अहिले चाहिँ चैत्रको महिना छ, चैत्रको आज चाहिँ 20 गते गइसकेको छ। अनि त हेरौँ अब गाउँघरको माहौल कस्तो छ होइन, यहाँको वातावरण कस्तो छ। र अहिले त खासमा अब त्यही हो, एकदम सुक्खा घाम लाग्ने होइन, टन्टलापुर घाम, चर्को घाम लाग्ने, अनि त्यहाँबाट चाहिँ हुरी बतास चल्ने, अन्त एकदम फुस्रो सुक्खा त्यस्तो मौसम छ हाम्रोतिर। लगायत अब यहाँको समस्या चाहिँ के छ भने हाम्रो गाउँघरको जुन हामी चाहिँ पिउनका लागि चाहिँ पानी इनारको प्रयोग गर्छौँ र सो इनार चाहिँ के भइरहेछ भने इनारको पानी अब सुक्ने भइरहेछ, खडेरीले चाहिँ अब तहस नहस पार्ने स्थिति सिर्जना भइसकेको अवस्था छ। तपाईँले न्युजहरूमा पनि हेर्नुभयो होला चाहिँ धनुषा जिल्लामा यसरी इनार सुक्यो, पानीको मुहान सुक्यो भनेर त्यस्तो भएको छ हाम्रोतिर। र हेर्दै जानु होला के कस्तो हुन्छ अब गाउँघरतिर, तपाईँहरूलाई म डुलाउँदै जानेछु है त। ल साथीभाइहरू, हाम्रो उजाडिदो अहिलेको यो चाहिँ मौसम अनि हाम्रो यो चौतारी पुरै खस्र्याङ्ग भएको छ। अहिले चाहिँ कोही पनि छैन। अब 11-12 बजीतिरबाट चाहिँ सुरु हुन्छ यहाँनिर बस्नलाई। अनि हाम्रो गाउँघर लु हेर्नुहोस्, गाउँघर पनि पुरै फुस्रै भएको छ। कता सुँगुर खोइ कता चैते दसैँ आइसक्यो। ल दिदी यहाँ ऊ मसला पिस्दै हो कि अचार बनाउँदै हो। अनि दाजु के छ हालखबर? के अहिले त कहाँबाट पाउनु। ल हाम्रो दाजु यहाँ दिदीहरू अनि यहाँ अब चैते दसैँ आइसक्यो। चैते दसैको लागि चाहिँ यहाँ स्पेसल चाहिँ के छ अरे भन्ने मैले सुनिरहेको थिएँ, अब हेरिहालौँ। ल चैते दसैको लागि चाहिँ ओहो लडिरहेछ है ठ्याक्कै। अब 2-4 दिनमा अब चैते दसैँ आइसक्यो। चैते दसैको लागि चाहिँ यो च्याट्टसँगले सुतिराखेको अवस्था छ। अब हेरौँ चैते दसैँमा कस्तो हुन्छ। अब चैते दसैँ लगत्तै फेरि नयाँ साल पनि आउँदैछ, हाम्रो वैशाख 1 गते नयाँ साल। अनि नयाँ सालमा त झनै गजबै हुन्छ। अब नयाँ साल पनि मनाउनु हुन्थ्यो। अब हाम्रो साथीभाइहरू कोही कता कोही कता छन्, गाउँघरमा अब त्यति मान्छेहरू पनि छैनन्। अन्त अब आफ्नो आफ्नै काममा आफ्नो आफ्नै धुनमा सबैजना। अनि यसो गाउँघर घुम्दै आज तपाईँहरूलाई चाहिँ चट्टसँगले देखाइहालिदिएको।
अनि फेरि अब पहिले चाहिँ हामीले हाम्रो नयाँ साल मनाउनलाई चाहिँ एकदमै बेजोड तरिकाले मनाएका थियौँ। अब विगतका दिनहरू सम्झना सम्झना मात्रै रह्यो। आमा, के हो अनि माछा हो?
माछा।
ओहो ल ल ल, माछा खाँदै रहेछ यार। अनि कुन माछा हो यस्तो नि?
यो भोकडा।
कहाँबाट ल्या?
उयो खोलाबाट।
आफूले मारेको? आमामा, माछा खुवाइ पो हुँदो रहेछ। ओहो, अनि चैते दसैँको लागि के छ त प्लानहरू केटाहरूको?
ऊ त्यहाँ
है
सुँगुर।
हो, सुँगुरै खाने हो। अनि नयाँ साल आइसक्यो, अब नयाँ सालमा के गर्ने कसो गर्ने विचार छ सुरेशको?
नयाँ सालमा ससुराल जाने।
ससुराल हो र? ल है त, ल इन्जोय गर केटा। अब हाम्रो केटाहरू चाहिँ एक दुईजना फाटोफुटो फाटोफुटो चाहिँ गाउँघरमै छन्, अरू चाहिँ आफ्नो आफ्नो काममा कता कता छन्। ल यही हो चैते दसैँको लागि चाहिँ, यसैलाई चैते दसैँ मनाउने भनेर गाउँघरको साथीभाइले भन्दैछन्। के छ हौ गाउँघरतिर? खोइ त छैन केही पनि। हो हो दाजु, के छ हौ खबर?
ठिकै छ भाइ।
ठिकै छ? ए
आएको बेलामा भयो, बोल्नु पनि मजा।
ल ल, के छ अनि खबर खबर? यहाँ हाम्रो दाइ।
यसो नानी गाउँमा चाहिँ यसो घाँस गएको छ, नानी खेलाएर बस्नु है नानीको बाबा भनेर नानीले मेरो जिम्मा लगाएर गएको छिन्।
अँ ए
नानीको बाबा चाहिँ होइन।
अनि यता छोरीले अर्को बुहारीले यसो खानासाना पकाउँदैछ।
ए हो
घाँसको भारी आउने बेला भयो अब।
हो र? ए ल ल ठिक छ। अनि चैते दसैँको लागि के छ त तयारी?
चैते दसैको लागि एउटा सुँगुर मारौँला भन्ने विचार छ। सबैजना गाउँघरको मान्छे मिलेर खानुपर्छ, एक्लैले त खानु सकिएन, सबैले मिलिजुली खानुपर्छ।
है ल ल त ल, रमाइलो छ है त गाउँघरमा, जो सुख दुःख होइन, आफ्नै चाहिँ बाध्यता र परिस्थिति होइन। ल यतातिर ठिक छ। ल त ल। ओहो ल, यहाँ हाम्रो नवराज खुट्टो यस्तो फ्र्याक्चर भएर बसिरहेको छ। अनि के छ त नि
सब ठिक छ,
है? खुट्टो अनि फ्र्याक्चर भएछ, निको हुने बेला भइसक्यो।
भइसक्यो। अब यो खोल्ने बेला पनि भयो।
ए अनि अब चाडपर्व आइसक्यो होइन?
अनि ऊ त्यहाँ अब
अँ सुँगुर।
23 गतेतिर सुँगुर काट्छ अरे, अब सुँगुरको मासु खानुपर्छ, मजाले चैते दसैँ मनाउनु पर्छ, बस्नुपर्छ।
अँ अब के? अँ
अब के भन्ने होइन,
ल ल ल, यिनीहरूको पानी कतिको टिकिरहेको छ अहिले
धेरै कम भएछ।
है? ल हजुर, हामीहरूको चाहिँ इनार यस्तै हुन्छ होइन, पानी पिउने। ए ऊ तल अब झन् वैशाखतिर झन् सुक्छ नि होइन
यो 2 महिना त गाह्रै होला यो पानी खानलाई।
है,
पालो पालो सिस्टमले चलाएर अनि खानुपर्छ।
चलाउँदै है। ल हजुर, यस्तो चाहिँ हाम्रो पानीको समस्या चाहिँ। ल अब चाहिँ त्यस्तै छ होइन गाउँघरमा हाम्रो चाहिँ अब धेरैजना चाहिँ गाउँघरदेखि चाहिँ आफ्नो चाहिँ काममा, आफ्नो चाहिँ जीवन चलाउनलाई आफ्नो आफ्नो चाहिँ कार्य व्यस्ततामा हुनुभएको छ साथीभाइहरू। अब चाडपर्व आइसके पछाडि चाहिँ अनि फेरि आउनुहुन्छ उहाँहरू, अनि फेरि चाडपर्व मनाइवरी सकेर अनि फेरि आफ्नो आफ्नो काममा लाग्नुहुन्छ। यस्तै छ है त। ल हजुर, म चाहिँ घर आइसकेँ। अन्त यस्तै हो हाम्रै मालवस्तु, बाख्रा पाठा कुखुरा यस्तै छ। यता गोठ, अनि हाम्रो ठुलो दाई मल ओसार्दैछन् खेतमा। अब खेतमा चाहिँ मकै छर्ने बेला भइसकेको छ, तर पानी भने परेको छैन, सुक्खा छ जमिन हाम्रो, के गर्नु। लु कुखुराहरू ए गाडाङ र गुडुङ खेलिरहेको छ। अब मैले चाहिँ हाम्रो चाहिँ कस्तो देखाउँछु भने भिडियोमा, अब जे छ क्या, जस्तो छ जे छ नि, अब त्यो नै हाम्रो चाहिँ रियल अनि फ्याक्ट, अनि त्यस पछाडि प्योर हाम्रो भिडियोमा चाहिँ हुन्छ। गाउँघरको अर्ग्यानिक ताले भरिएको भिडियोहरू हुन्छ। यसलाई चाहिँ तपाईँहरूले कस्तो रूपमा लिनुभएको छ पनि त्यो चाहिँ कमेन्ट गर्नुहोला।
A few moments later.
र कस्तो हुन्छ भने अब कति कुराहरू चाहिँ भ्लगमा सबै चाहिँ देखाउन मिल्ने खालकै हुन्छ र पनि अब यसो मैले चाहिँ गाउँघरको साथीभाइहरूसँग चाहिँ कहिलेकाहीँ चाहिँ अब अप्पर झटमा गएर यसो भिडियो लिएर हुन्छु। कतिजना चाहिँ त्यसमा अलिकति दुःख मन पनि गर्नुहुन्छ, अब दाजुभाइ अनि दिदीबहिनीहरू गाउँघरका त्यस्तो हुनुहुन्छ। अब त्यसमा चाहिँ मैले के भन्छु भने एकदमै मनैदेखि नै त्यसको लागि चाहिँ माफी चाहन्छु। अनि अब कहिलेकाहीँ चाहिँ अब फेरि यस्तो हुन्छ कि सबै कुरा चाहिँ तपाईँहरूसँग चाहिँ सेयर चाहिँ गर्न पनि चाहिँ नमिल्ने पनि हुन्छ कुनै कुनै सिचुएसनमा चाहिँ, त्यस्तो छ है त। अनि अब प्राय गरी चाहिँ अब धेरै कुराहरू त मैले सेयर गरि नै राखेको छु भिडियोमा। ल हजुर, आजको दिनमा चाहिँ अब के भयो भन्दा अब बिहान यसो भिडियो गरियो गाउँघरमा गएर यसो रमाइलो, अनि त्यस पछाडि आइयो होइन, खानापिना खाइयो, त्यसपछि अनि सरसफाइ गरियो, नुहाइधुवाइ गरियो, अन्त त्यही हो। अनि दिन चाहिँ बित्नै लागिसकेको छ। अनि के छ भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले देखाइ नै हालेँ। ल साँझ पनि परिसक्यो, 5:40 भइसक्यो। हाम्रो ठुल्दाइले चाहिँ भैँसी चराएर ल्याइसक्नुभयो। ठ्याक्कै फेरि यतिखेर लाइन पनि गइदिएछ। अब कुलमान घिसिङज्यू नहुँदाखेरि चाहिँ लाइन काट्न थालेछ। अन्त हामीले चाहिँ मोटरमा चलाएर चाहिँ यिनीहरूबाट पानी तान्न नि पाइएको छैन। नादीमा खाली छ पानी। अब यो मालवस्तुलाई चाहिँ पानी खुवाउनु पर्ने, लाइनै छैन। यस्तो छ हाम्रो गम्भीर अवस्था यतिखेर। अब मेन त यहाँ पानीको चाहिँ एकदमै समस्या भइदियो, प्लस अब फेरि लाइन पनि यतिखेर गइदियो होइन। अन्त मालवस्तुलाई पानी पिउनुलाई धेरै नै समस्या भयो। र त्यो अब देशको चाहिँ अवस्था होइन के कस्तो छ भन्ने कुरा त त्यो थाहा छँदैछ। हिजो अस्ति भर्खरै देशमा चाहिँ निकै ठुलो चाहिँ दुर्घटनाहरू भयो। अब त्यो दुर्घटनामा चाहिँ अब नेपालीहरूलाई नै चाहिँ गाह्रो भएको छ। अहिले अब यता हरियो घाँस पनि हुँदैन, अब चैत वैशाखको खडेरीमा। अन्त अब हरियो घाँस नखाएसम्म चाहिँ मालवस्तु त्यति चाहिँ तङ्ग्रेको पनि देखिँदैन। अब सकेसम्म बुवाले गरिराख्नु भएको छ। हाम्रो बुवाले यो चाहिँ कुटी काटेर खुवाउनुहुन्छ परालको, यसमा सकेसम्म हरियो मिसाउनुहुन्छ। अब हरियै छैन, त्यही भएर अब यस्तै छ। ल हजुर, अब आजको दिनचर्या चाहिँ यसरी नै बित्यो। र अहिले चाहिँ कस्तो भइरहेछ भने यसो चाहिँ हावा हुन्डरी आउला कि जस्तो पनि भइरहेछ, कालो मैलो भइरहेछ मौसम चाहिँ। अनि त त्यही हो, तपाईँहरूसँग चाहिँ आज छोटो मिठो रूपमा चाहिँ मैले गाउँघरतिरबाट यसो हल्का भ्लग प्रस्तुत गरिहालेँ। अनि त अब गाउँघरमा हिजो अस्ति हामीसँगै चाहिँ रमाइ हिँड्ने, खाइ खेली हिँड्ने साथीभाइहरू चाहिँ अहिले त्यति हुनुहुन्न, उहाँहरू आफ्ना आफ्नै काममा चाहिँ व्यस्त हुनुहुन्छ। र पनि म पनि अब आफ्नै काममा व्यस्त छु। र पनि यसो थोरै समय निकालेर चाहिँ तपाईँहरूसँग भिडियोमा चाहिँ बातचित गर्न मन लाग्छ, त्यही भएर छोटो मिठो रूपमा मैले तपाईँहरूलाई देखाइहालेँ। अब अन्य कुरा चाहिँ त्यस्तै छ, नर्मलै छ, साधारणै छ, बितिरहेछ दिनहरू, हप्तामा, हप्ताहरू महिनामा यसरी नै बितिरहेछ। अब त्यही हो, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्यो यसो लाइक कमेन्ट गर्न नबिर्सनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि सब्सक्राइब गरेर जोडिनु होला हामीसँग भन्दै हामी फेरि भेट्नेछौँ नेक्स्ट टाइम।